कैदी सपनाको प्रेम जसले जेल ब्रेक गर्यो। सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलको अग्लो पर्खाल, त्यसमाथि काँडेतार अनि सुरक्षाकर्मी सहित सीसीटीभीको 24 घण्टा उच्च निगरानी। नेपालको केन्द्रीय कारागार सुन्धारा कारागारका यी बन्देजले कैदी सपनाको प्रेमलाई रोक्न सकेन। नाम सपना तामाङ, उमेर 25 वर्ष, तोकिएको कैद सजाय 25 वर्ष अर्थात् जन्म कैद, कसुर हत्या, अपहरण र डाँका चोरी। सपना जगन्नाथ देवलको महिला ब्लकमा कैदीका रूपमा थुनामा थिइन्। जेठ 3 गते बिहान प्रहरी सहित कारागारको आन्तरिक प्रशासनले कैदी नम्बर गणना गर्दा एकजना कैदी कम भयो, किनकि त्यहाँ कैदी सपना भेटिएनन्। त्यसपछि उनको खोजी सुरु भयो। कारागार प्रशासन र सुरक्षाकर्मीले सीसीटीभी हेर्दा बल्ल चाल पाए कि सपनाले मध्यरातमै जेल ब्रेक गरेकी रहेछन्। सीसीटीभीमा देखिएको फुटेज अनुसार बिहान 1 बजे नै सपना कारागारको पर्खाल चढेर भागेकी रहेछन्। सपना भागेको सूचना पाए लगत्तै प्रहरीले खोजी कार्य सुरु गरेको थियो। प्रहरीले सीसीटीभीमा उनी भागेको यकिन गरेपछि उनी जान सक्ने सम्भावित ठाउँको सूची बनाएर खोजी गर्न थाल्यो। उनी कारागारमा हुँदा समीर श्रेष्ठसँग नजिक भएको खुल्यो। समीर सपनासँग कारागारमा रहेकी सीता थापा श्रेष्ठका छोरा हुन्। सपना र सीता कारागारभित्रकै उद्योगमा सँगै काम गर्थे। सोही क्रममा समीर आमालाई भेट्न जाने आउने गर्दा सपनासँग नजिकिए। उनीहरू पर्खाल वारिपारीबाटै प्रेममा परे। समीर कारागारमा आमालाई खानेकुरा, उद्योगका कच्चा पदार्थ लैजाँदा सपनालाई पनि केही लगिदिन्थे। उनीहरूको कारागारमै नियमित जसो भेट हुन थाल्यो। जेनजी आन्दोलनपछि कारागारबाट सपना भागिन्। त्यसपछि केही समय समीरसँगै बसिन्। करिब 2 महिनापछि रसुवाको धुन्चेबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनी गाउँको एउटा घरको ढोका फोडेर लुकेर बसिरहेको सूचना पाएपछि पुगेको जिल्ला प्रहरी कार्यालय रसुवाको टोलीले पक्राउ गरेर काठमाडौँ पठाएको थियो। अहिले सपनालाई अनुसन्धान गरिरहेको प्रहरी स्रोतका अनुसार पहिलो पटक भागेर सँगै बसेपछि सपना र समीर झन नजिक भए। सपनाका अनुसार माया बढ्यो। दोस्रो पटक कारागार फर्किए लगत्तै उनी भाग्ने योजनामा थिइन्। त्यसपछि समीरकै साथ पाएपछि उनी कारागारबाट भागेर समीरसँगै बस्ने तयारीमा थिइन्। सोही अनुसार उनी जेठ 3 गते राति कारागारबाट भाग्ने दुस्साहस गरिन्। कारागारबाट भागेपछि सपना समीरसँगै बसेकी थिइन्। प्रहरीका अनुसार कारागारबाट भागेपछि उनीहरू काम खोज्न समेत डुलेका थिए, तर काम पाइएको थिएन। अनुसन्धानका क्रममा प्रहरीले सपनालाई भाग्ने योजनाबारे सोधेको थियो। उनका अनुसार पहिलो पटक भागेपछि दोस्रो पटक भाग्ने योजनामा लागिन्। 25 वर्ष सजाय काटेर निस्किँदा आफू 50 वर्ष पुग्ने कुराले सपना त्रसित थिइन्। त्यसैले उनी जसरी पनि भाग्न चाहन्थिन्। यसका लागि कारागारमै भएकी अर्की विदेशी महिलासँग योजना बनेको थियो, तर अन्तिममा विदेशी महिलाले नमानेपछि उनी एक्लै भागेकी थिइन्। प्रहरीले उनलाई भगाउन सहयोग गरेको आरोपमा श्रेष्ठलाई समेत पक्राउ गरेको छ। क्रूर अपराधकी कैदी हुन् सपना। सामान्य कैदीका लागि कारागारबाट भाग्ने आँट गर्नु सामान्य होइन, तर सपना सामान्य कसुरकी कैदी होइनन्। उनी सानो उमेरमै क्रूर अपराधको सजाय भोग्दैछिन्। उनी 6 वर्षीय बालिकाको अपहरण गरी लुटपाटपछि हत्या गरेको कसुरमा दोषी ठहर भएर सजाय भोगिरहेकी हुन्। 2077 मङ्सिर 20 गते रसुवाको कालिका गाउँपालिका 1 फैलीगाङकी 6 वर्षीय सुमिना तामाङ स्थानीय ग्राङ प्राथमिक विद्यालयबाट घर फर्कदै थिइन्। सुमिनाले सुनको मुन्द्रा लगाएको देखेपछि सपनाले सुमिनाको मुन्द्रा थुतेर भाग्न खोजिन्। चोरी डकैतीमा पनि सपना माहिर थिइन्, किनकि यसअघि पनि 3 पटक चोरी मुद्दामा पक्राउ परिसकेकी थिइन्। 6 वर्षीय सुमिनाको मुन्द्रा चोरेर भाग्न खोजेपछि बालिकाले चिनेकाले पक्राउ पर्ने डरले उनले सुमिनालाई अपहरण गरिन्। त्यसपछि हत्या गरेर रसुवाकै कालिका गाउँपालिका 1 पलेप स्थित नागुर्दुङ भिरको ओढारमा लगेर सेउलाले छोपिदिएकी थिइन्। यो अपराध गर्दै गर्दा सपना 19 वर्षकी थिइन्। त्यो घटना अघि पनि 3 पटक पक्राउ परेकी उनलाई 1 वर्ष भक्तपुर स्थित बाल सुधार गृहमा राखिएको थियो। पछि फेरि बालिकाको हत्या गरेपछि उनलाई रसुवा जिल्ला अदालतले दोषी ठहर गर्दै रसुवा कारागारको थुनामा पठाएको थियो। त्यसपछि कारागार सरुवा भएर केन्द्रीय कारागार जगन्नाथ देवलको महिला ब्लकमा आएकी थिइन्। अहिले उनलाई प्रहरीले अनुसन्धान गरिरहेको छ।
यति धेरै सुरक्षा बन्दोबस्ती गरिएको केन्द्रीय कारागारबाटै सपना सजिलै कसरी भाग्न सफल भइन् भन्ने विषयमा अनुसन्धान केन्द्रित छ। कारागारको आन्तरिक प्रशासन, सुरक्षाकर्मी लगायतको भूमिकामाथि अनुसन्धान चलिरहेको प्रहरीले जनाएको छ। नाम सपना तामाङ, उमेर 25 वर्ष, तोकिएको कैद सजाय 25 वर्ष अर्थात् जन्म कैद, कसुर हत्या, अपहरण र डाँका चोरी। सपना जगन्नाथ देवलको महिला ब्लकमा कैदीका रूपमा थुनामा थिइन्। जेठ 3 गते बिहान प्रहरी सहित कारागारको आन्तरिक प्रशासनले कैदी नम्बर गणना गर्दा एकजना कैदी कम भयो, किनकि त्यहाँ कैदी सपना भेटिएनन्। त्यसपछि उनको खोजी सुरु भयो। कारागार प्रशासन र सुरक्षाकर्मीले सीसीटीभी हेर्दा बल्ल चाल पाए कि सपनाले मध्यरातमै जेल ब्रेक गरेकी रहेछन्। सीसीटीभीमा देखिएको फुटेज अनुसार बिहान 1 बजे नै सपना कारागारको पर्खाल चढेर भागेकी रहेछन्। सपना भागेको सूचना पाए लगत्तै प्रहरीले खोजी कार्य सुरु गरेको थियो। कारागारबाट भागेपछि सपना समीरसँगै बसेकी थिइन्। प्रहरीका अनुसार कारागारबाट भागेपछि उनीहरू काम खोज्न समेत डुलेका थिए, तर काम पाइएको थिएन। अनुसन्धानका क्रममा प्रहरीले सपनालाई भाग्ने योजनाबारे सोधेको थियो। उनका अनुसार पहिलो पटक भागेपछि दोस्रो पटक भाग्ने योजनामा लागिन्। 25 वर्ष सजाय काटेर निस्किँदा आफू 50 वर्ष पुग्ने कुराले सपना त्रसित थिइन्। त्यसैले उनी जसरी पनि भाग्न चाहन्थिन्। यसका लागि कारागारमै भएकी अर्की विदेशी महिलासँग योजना बनेको थियो, तर अन्तिममा विदेशी महिलाले नमानेपछि उनी एक्लै भागेकी थिइन्। अनुसन्धानका क्रममा प्रहरीले सपनालाई भाग्ने योजनाबारे सोधेको थियो। उनका अनुसार पहिलो पटक भागेपछि दोस्रो पटक भाग्ने योजनामा लागिन्। 25 वर्ष सजाय काटेर निस्किँदा आफू 50 वर्ष पुग्ने कुराले सपना त्रसित थिइन्। उनी सानो उमेरमै क्रूर अपराधको सजाय भोग्दैछिन्। उनी 6 वर्षीय बालिकाको अपहरण गरी लुटपाटपछि हत्या गरेको कसुरमा दोषी ठहर भएर सजाय भोगिरहेकी हुन्। 2077 मङ्सिर 20 गते रसुवाको कालिका गाउँपालिका 1 फैलीगाङकी 6 वर्षीय सुमिना तामाङ स्थानीय ग्राङ प्राथमिक विद्यालयबाट घर फर्कदै थिइन्। सुमिनाले सुनको मुन्द्रा लगाएको देखेपछि सपनाले सुमिनाको मुन्द्रा थुतेर भाग्न खोजिन्। चोरी डकैतीमा पनि सपना माहिर थिइन्, किनकि यसअघि पनि 3 पटक चोरी मुद्दामा पक्राउ परिसकेकी थिइन्। 6 वर्षीय सुमिनाको मुन्द्रा चोरेर भाग्न खोजेपछि बालिकाले चिनेकाले पक्राउ पर्ने डरले उनले सुमिनालाई अपहरण गरिन्। त्यसपछि हत्या गरेर रसुवाकै कालिका गाउँपालिका 1 पलेप स्थित नागुर्दुङ भिरको ओढारमा लगेर सेउलाले छोपिदिएकी थिइन्। रसुवा जिल्ला अदालतले दोषी ठहर गर्दै रसुवा कारागारको थुनामा पठाएको थियो। त्यसपछि कारागार सरुवा भएर केन्द्रीय कारागार जगन्नाथ देवलको महिला ब्लकमा आएकी थिइन्। यति धेरै सुरक्षा बन्दोबस्ती गरिएको केन्द्रीय कारागारबाटै सपना सजिलै कसरी भाग्न सफल भइन् भन्ने विषयमा अनुसन्धान केन्द्रित छ।